नमस्ते आदरणीय भक्तजनहरू, यो मेरो जन्मस्थानभन्दा 5 मिनट तलको यो गाउँको नाम चाहिँ लप्से हो। यो हाम्रो लप्सेको माझमा रहेकी सेती देवीको मन्दिर। यो चाहिँ पौराणिक कालदेखि थियो। हाम्रा धेरै पुस्ता अगाडिका अग्रज व्यक्तित्वहरूले भन्दाखेरि चाहिँ 6-7 पुस्ता अगाडिदेखि यो मन्दिर निर्माणाधीन थियो र हामीले यसलाई संरक्षण गर्दै आयौँ। योभन्दा पछाडि खोला थियो, त्यो खोलाको कारणले खोलाबाट हामीलाई केही समस्या आउँछ कि भनेर अहिले हामीले नयाँ मन्दिरको निर्माण गर्न सुरु गरेका छौँ। यो मन्दिरलाई चाहिँ अब हामी केही समय पछाडि यो पूर्ण बनिसकेपछि, यो मन्दिर नयाँ मन्दिर बनिसकेपछि, थोरै यता देखा बाबु, यो नयाँ मन्दिर, यो बन्दै गरेको मन्दिर यो पूर्ण तयारी भइसकेपछि यहाँका सम्पूर्ण मन्दिरका सामग्रीहरू मूर्ति स्थापना यहाँ हुनेछन् र यहाँ जे माग्यो त्यही पाइन्छ र सत्य पनि छन्। यहाँ शिवको वास छ, यहाँ देवीको, सेती देवीको, भगवतीको वास छ, यहाँ बनझाक्रीको वास छ। यो बनझाक्रीको स्थान चाहिँ, यो बाटो चाहिँ माथि कालिञ्चोक भगवतीदेखि देउलाङ्गेश्वर महादेव र गौरीशङ्कर हुँदै सिंहटी हुँदै यो बाटो हुँदै कालिञ्चोक आउने जाने बनझाक्रीको मूल बाटो हो भन्ने कुरा तथ्य पुष्टि भएको छ। त्यसै गरी आज यो पुण्यभूमिमा तपाईहरुको लागि यो सेतीदेवी मन्दिरको शक्तिको महिमाको बारेमा तपाईहरुलाई केही जानकारी दिन चाहन्छु। यहाँ प्रत्येक लप्सेवासीहरूले अन्न उब्जनी गरिसकेपछि, नयाँ अन्न उब्जनी गरेपछि सुरुमा यहाँ देवीलाई चढाउँछन् अनि मात्रै आफूले खाने गर्छन्। र कुनै गाई बस्तुको पहिला जन्म भएपछि, ब्याएपछि, हाम्रो स्थानीय भाषामा गाई या गाई वस्तु ब्याएपछि, बाछा पाएपछि त्यसको बेहोती या दुध देवीलाई ग्रहण गराउँछन्। र यहाँ छोराछोरी माग्दाखेरि पनि पाइन्छ भन्ने विश्वास छ र पाएका पनि धेरै भेटियो। र यहाँ शक्ति भएर धामी झाँक्री, स्थानीय भाषामा धामी झाँक्रीको शक्ति आएका व्यक्तित्वहरू पनि योभन्दा अगाडि पनि धेरै हुनुहुन्थ्यो र अहिले पनि केही व्यक्तिहरू कामदै हुनुहुन्छ। उहाँहरूको अङ्गमा शक्ति उत्पत्ति भइरहन्छ र कैरन दिइरहनु भएको छ। र स्थानीयहरूले, लप्से गाउँवासीहरूले धेरै यसको लाभ पाउनु भएको छ। र यसै गरी गाउँलेहरूले, लप्सेवासीहरूले जागरुकताका साथ अहिले त्यो मन्दिर, यो मन्दिरलाई अलिकति खोलाको कारणले समस्या आउँछ कि भनेर हामीले नयाँ निर्माणाधीन यो मन्दिर यही हो। यसलाई हामी उताबाट ढोका छ, यो ढोका भइसकेपछि, यो निर्माण भइसकेपछि हामी देवीलाई यहाँ स्थापना गर्नेछौँ।
ढोका देखाइदिनु पर्यो। अहिले त बनिसकेको छैन, ढोका चाहिँ ठडिँदैछ नि त।
यो ढोकाबाट हामी यो पूर्वी ढोका पर्छ, थोरै दक्षिण पूर्व पर्छ, तैपनि ठिक छ वास्तुको हिसाबले। र प्राङ्गण सानो भए पनि शक्तिको भूमि छ, यहाँ उर्वरा शक्ति, यहाँ प्रकृतिको शक्ति पनि पाइन्छ र केही मात्रामा धरतीको शक्ति पाइन्छ, धेरै मात्रामा प्रकृतिको शक्ति पाइन्छ, जसले गर्दाखेरि हरेक भक्तहरू चाहिँ यहाँ आकर्षित हुनुहुन्छ। त्यसै गरेर मैले केही स्थानीय व्यक्तिहरूसँग पनि यसको बारेमा मभन्दा अग्रज व्यक्तिहरूले पनि केही कुराहरू जान्नुहुन्थ्यो भनेर अहिले अवस्थामा यसको बनाउने अवस्था कसरी चलिरहेछ, यहाँ मेरो आफ्नै दाजु पूर्ण पाण्डे पनि हुनुहुन्छ, उहाँसँग पनि केही दुई चार शब्द हामी सोध्दैछौँ। दाजु नमस्कार।
नमस्ते।
दाजु पूर्ण पाण्डे मेरो आफ्नै मभन्दा माथिको दाई हुनुहुन्छ। मैले दाईलाई दर्शन गरेँ र दाई हजुरले थाहा पाएअनुसार यहाँको लोक चलन चल्तीमा यहाँको महिमा कस्तो थियो र अहिले यो यहाँहरू सम्पूर्णले यो मन्दिर तयार गर्न लाग्नु भएको छ, यसको खर्च बजेट, स्थानीय भाषामा हामीले भन्ने भाषामा बजेट कसरी तयार भयो त, यो बताइदिनुहुन्छ कि?
अब यो हाम्रो लप्सेको सेतीदेवी भन्ने मन्दिर हो। यो परम्परा पूर्वकालदेखि नै चलिआएको मन्दिर।
हामीले यसलाई जीर्णोद्धार गर्नका लागि चाहिँ वडामा धेरै पहलका बावजुद पनि यो अघिल्लो साल चाहिँ 1,50,000 दिएको थियो। त्यो 1,50,000ले यो पिलर र यो तलको डबली अनि यो ग्राउन्ड बनाउने काम भयो र यसपाला थप 1,50,000 वडाले दिएको छ अरे। र बाँकी हामीले 1-100, 2-200, 500-500 गरेर 1,15,000 चान्चुन चाहिँ हामीले काठमाडौँ बस्ने वासीहरूबाट उपलब्ध गराइएको छ। त्यसैको तिनै रकमबाट चाहिँ हाम्रो स्थानीय यहीँकै वासीहरू हुनुहुन्छ, उहाँहरूले यो मन्दिर निःशुल्क श्रमदान गर्दै हुनुहुन्छ। जति पैसा आउँछ त्यति बराबरको चाहिँ यो मन्दिर भवन बनाउनका लागि उहाँहरू निरन्तर लाग्नु भएको छ। केही समय अगाडि थोरै पैसा थियो, यो ढोकाको चौकोस हाल्नुभयो। केही समय अगाडि अलिकति बजेट भयो, त्यसैको इँटा गिटी बालुवा जम्मा गर्नुभयो।
माइला
र अब यो अहिले जुन हामीसँग भएको 1,50,000 बजेट चाहिँ यसले कति भ्याउन सक्छ र यसलाई हामी निरन्तरता लैजाने र यो पूर्ण जीर्णोद्धार गराउनका लागि यो जीर्ण अवस्थामा रह्यो हाम्रो मण्डप चाहिँ बाहिरको, यसलाई जीर्णोद्धार गराउनका लागि चाहिँ यहाँ अलि असहज भयो खोलाको छेउमा भएको कारणले, त्यसैले हामीले थोरै अगाडि सारेर यसलाई राम्रो भवन बनाएर देवीलाई यहाँ स्थानान्तरण गराउने हाम्रो उद्देश्य छ। र यो हामीसँग हाम्रो चाहिँ आस्थाको केन्द्र हाम्रो भगवती सेती देवी भनेर हामीले मान्छौँ। र सबैको अघि गुरुले भने जस्तै यहाँ चाहिँ यो जे जे चितायो त्यही त्यही पुग्छ र हाम्रो यहाँ यो भेगमा चाहिँ असिना पनि यो देवीले जोगाउने गरेको छ। रोग भयहरू पनि यहाँ क्षमा दिनुहुन्छ, कुनै दैविक प्रकोपबाट पनि बचाउनु भएको त्यस्तो खालको शक्ति भएको देवी सेती देवी भएको कारणले भल पहिरोदेखि लिएर असिनादेखि लिएर यहाँका कुनै दैविक प्रकोपहरू पनि यो सेती देवीको आसपासमा हामीलाई बचाउने गरिएको पाइन्छ।
भल पहिरोहरू पनि एकदम जोगाउनुहुन्छ।
र त्यही परम्परा हिजो हाम्रो जिजु बाजेदेखि नै त्यही मान्दै आउनुभयो र हाम्रो बुबाहरूले पनि त्यही मान्दै आउनुभयो। हामी पनि त्यही आस्थाको केन्द्रमा हामीलाई चाहिँ अगाडि सेती देवी भएको कारणले हामी यिनैका शरणमा छौँ भन्ने हामीले पाएका छौँ। र अब अर्को चाहिँ यहाँ हाम्रो एकदम थोरै बस्ती छ। बस्तीको मान्छेहरू बिस्तारै बिस्तारै काठमाडौँ अरू बाहिर देशहरूमा जाने क्रम छ। बस्ती एकदम मान्छेहरू छैनन्, बुढाखाडा छन्, एक दुईजना छन्। यहाँ अहिले टोटल गाउँभरिको मान्छे जम्मा गर्दा 3 जना हुनुहुन्छ यहाँको स्थानीयवासीहरू। त्यही पनि अब निरन्तर लागिराख्नु भएको छ। म योभन्दा अगाडि 2 महिना अगाडि आउँदाखेरि पनि यो बनाउँदै हुनुहुन्थ्यो, अहिले आउँदा पनि बनाउँदै हुनुहुन्छ, एक वर्ष अगाडि आउँदा पनि बनाउँदै हुनुहुन्छ। बजेट पनि एकदम सीमित आउँछ, त्यही बजेट बराबरको यसो के के गर्न सकिन्छ भनेर उहाँहरू निरन्तर लाग्नु भएको छ। र त्यो अभियानको एकजना अगुवा म पनि भएको कारणले यसलाई सम्पन्न नहुन्जेलसम्मका लागि के के गर्न सकिन्छ त्यो हामी निरन्तर लाग्ने हाम्रो प्रतिबद्धता पनि छ।
धन्यवाद। भक्तजनहरू, यो हाम्रो स्थानीय देवीको पीठ हो। यहाँ शक्ति छ भनेर धेरै अग्रजहरूले भनी आउनुभएको छ र आज सौभाग्य यहाँहरूसँग भेट हुने र हाम्रा अग्रज दाजुहरूसँग जो चाहिँ उहाँहरू आज यो मन्दिर निर्माणको लागि लागि पर्नु भएको छ, धेरै दिनदेखि लाग्नु भएको छ, उहाँहरूको परिश्रम धेरै नै छ र आज उहाँहरूसँग पनि साक्षात्कार गर्ने अवसर पाइयो र हामी दुई भाइ चाहिँ हाम्रो घरबाट यही स्थानमा उहाँहरूसँग साक्षात्कार गर्न र तपाईँहरूलाई पनि यो हाम्रो शक्तिपीठको दर्शन तपाईँहरूलाई गराउनको लागि हामीले एउटा समय मिलाएका थियौँ। त्यसै गरी उहाँ हुनुहुन्छ एकजना अग्रज दाजु, तल देवी चौरी माइला दाजु भन्छौँ हामी, उहाँले पनि आफ्नो केही अनुभव बताइदिनुहुन्छ कि दाइ?
अब यहाँ त के बताउनु भएन, यहाँ धेरै शक्तिवान हुनुहुन्छ यहाँका देवी। हामी सबैभन्दा पुछारमा हामीलाई जोगाउने नै यहीँकै देवी हुनुहुन्छ।
ल हेर्नुहोस्,
भल पहिरोले एकदम शिथिल गर्थ्यो। हामी यहीँ नै दर्शन गर्न र हामी भेटी चढाउन वर्षमा चारवटा रुद्री हामी गइरहेका छौँ अहिलेसम्म। अर्थात् त त्यस्तै हो, म अब के त जान्दछु र त्यस्तै हो। शक्तिवान चाहिँ एकदमै हुनुहुन्छ यहाँका क्या।
ल धन्यवाद। त्यसै गरी उहाँ हुनुहुन्छ गणेश बहादुर कठेत, यहाँको पनि केही अनुभव छ भने बताइदिनु होला।
यहाँको सेतीदेवी सत्य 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 छन् हुनुहुन्छ र अहिलेसम्म हामीले पहिलेदेखि नै मानिआएका छौँ। हामी वर्ष वर्षमा हामीले यहाँ मेला लाउने गर्छौँ, जात्रा भन्छौँ हामी स्थानीय भाषामा। यहाँ जात्रा लाउने अब जस्तो लाखबत्ती पनि बालिन्छ अथवा यहाँ बत्तीहरू बालिन्छ, पूजाहरू गरिन्छ। केही चढाइयो, केही पाकेको बाली कुनै चिज छ भने यहाँ चढाइन्छ। र अहिलेसम्म हामीले यहाँ हामीले थाहा पाएदेखि नै सत्य सत्य देवी छन्, हामीले मानिरहेका छौँ, अहिलेसम्म मानेछौँ, निरन्तर लागिराखेको छौँ। अब यो मन्दिरलाई कसरी चाहिँ यहाँ सेती देवीले चाहिँ हामी अलिकति खोलाको पछाडि परेकोले अलिकति अगाडि सारेर स्थापना हामीले यो मन्दिर बनाउन लागिराखेका छौँ र हामी लागिराखेका छौँ, लागिरहनेछौँ। हामी पछि पछि पनि निरन्तर नसकुन्जेल पनि हामी निरन्तर गरिरहनु र हाम्रो एकदमै देवीपट्टि चाहिँ हामी पुरै ध्यान दिनेछौँ।
नसकुन्जेल हामी निरन्तरै हुन्छौँ।
धन्यवाद यहाँहरूलाई, धन्यवाद दिन चाहे। र हामीले बनाउन लागेको मुख्य मन्दिर चाहिँ यो हो भक्तजनहरू। प्राङ्गण यो प्रकारको छ। यो स्थापना पूर्ण निर्माण भइसकेपछि हामीले यहाँका सम्पूर्ण शक्तिपीठ देवीको मूर्तिहरूलाई यहाँ स्थापना गर्नेछौँ। प्राण प्रतिष्ठा वैदिक विधि अनुसार गुरु पुरोहितद्वारा स्थापना प्राण प्रतिष्ठा गर्नेछौँ। र त्यस पछाडि पनि हामीले मन्दिर तयार भइसकेपछि भजन कीर्तनसहित यहाँहरूलाई फेरि पनि हामी यो दृश्य अवलोकन गराउनेछौँ। आजलाई यतिमा बिदा चाहे। हस्त, धन्यवाद।